है। हामीले हेर्न मिलेन, तपाईँहरू कसरी गरिरहनु भएको छ, तपाईँलाई केही समस्या त्यस्तो छ भने चाहिँ है, जस्तो फिजिकल क्लासमा त उठेर सोध्न पनि पाइन्छ, हामीले पनि सोध्न पाइन्छ। अब अनलाइनमा त्यस्तो सुविधा त छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले कस्तो बुझिराख्नु भएको छ त्यो कुरा पनि हाम्रो कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। त्यही अनुसार हामीले अगाडि बढ्नेछौँ र तपाईँहरूलाई पनि कतिको सहज भइरहेको छ है, केही कुरा बुझ्नु भएको कि बुझ्नु भएको छैन अथवा यसरी पढाउँदाखेरि बुझिन्थ्यो भन्ने त्यस्तो केही राय सल्लाह सुझाव छ भने पनि दिन सक्नुहुन्छ, हामी त्यसलाई चाहिँ पालना गर्नेछौँ। र तपाईँहरूले मेन भनेको तपाईँहरूले पनि यसलाई के गर्छ, मेहनत गर्नु पर्यो है त। तपाईँहरूले पनि मेहनत गर्नु पर्यो। सरले पढायो, देख्यो, छोड्यो, अनि भोलिपल्ट फेरि त्यो पान्डा पल्टा फेरि हेऱ्यो, त्यसरी चाहिँ हुँदैन। तपाईँहरूले एकदम अथक मेहनत गर्नुभयो भने मात्रै कोरिया जाने सपना पुरा हुन्छ, नत्र भने त्यही हो, टाइम पास गरे बराबर मात्रै हो। दुनियाँलाई शत्रु हँसाउने भन्छ नि, शत्रु हँसाउने काम मात्रै हो है। त्यही भएर आफ्ना बाआमालाई र शिक्षकलाई हँसाउने हो भने चाहिँ है, आफ्ना बाआमा र शिक्षकलाई हँसाउने हो भने चाहिँ है मेहनत गरेर पढ्नुहोस्, होइन भने शत्रु हँसाउने हो भने त मेरो भन्नु केही छैन है त। सबै तपाईँहरूकै हातमा छ। हामी पढाउँछौँ, तपाईँहरूलाई बुझाउँछौँ, तपाईँले कतिको पालना गरेर त्यसलाई रिभिजन गर्नुहुन्छ, कसरी पढ्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँकै हातमा हो। तपाईँ कोरिया जाने कि नजाने मेरोमा 30% छ भने 70% चाहिँ तपाईँको हातमा छ है। 70% तपाईँको हातमा छ। अब त्यो 70%लाई ग्र्याब गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा छ है त। त्यही भएर एकदम मेहनत भएर लगनशील भएर पढ्नुहोस्, तपाईँ पक्कै पनि कोरिया जान सक्नुहुन्छ। कोरिया पठाउने जिम्मा हाम्रो भयो, मेहनत तपाईँको भयो। पठाउने जिम्मा हाम्रो भयो, मेहनत गर्ने जिम्मा हजुरको भयो है त। त्यही भएर चाहिँ एकदम मेहनत, यति मेहनत गर्नुहोस् कि सफलताले तपाईँको अगाडि आएर घुँडा टेक्नु परोस् कि है। त्यसै मेहनत गर्नुहोस्। मेहनत नगरिकन केही कुरा सम्भव छैन है, तर असम्भव भन्ने पनि छैन, तर मेहनत गऱ्यो भने सब कुरा सम्भव हुन्छ है। ल, अब हाम्रो चाहिँ सबैजना जोडिसक्नु भएको छ है। अब हामी चाहिँ क्लासतिर सुरु गरौँ है त। केही कसैलाई केही छ भने चाहिँ कमेन्ट गर्दा पनि हुन्छ है। ल, म कमेन्ट हेर्छु तपाईँहरूको केही छ भने त्यस्तो है। त्यस्तो समस्या केही छ भने भन्नु होला। हिजो हामीले कहाँ पढेको थियौँ भन्नु त, के पढेको थियौँ? ल, हिजो पढेको कुरा लेख्नुहोस् त। ल, हिजो के पढ्दै थियौँ भन्नुहोस्। हिजो के पढ्दै थियौँ हामीले त्यो भन्नु पर्यो हजुरहरूले। सबैजना रेडी हुनुहुन्छ? सबै ओके हुनुहुन्छ भने यस ओके लेख्नुहोस् र हिजो के पढ्दै थियो त्यो कुरा पनि लेख्नु होला है त। अनि म त्यसपछि क्लास अगाडि बढाउँछु है। डबल फाइनल कन्सोनेन्टको लेख खड्काले भन्नुभएको छ। सबै ओके हुनुहुन्छ? साउन्ड भिडियो क्वालिटी कस्तो छ है? ल, साउन्ड भिडियो क्वालिटी के कस्तो छ त्यसलाई पनि कमेन्ट गरिदिनु होला। म त्यो कमेन्ट चाहिँ बेला बेलामा पढ्न जान्छु, नत्र भने तपाईँहरूकै साम हुन्छ है त। अहिले चाहिँ पढाइ सुरु गरौँ है त। ल है, हामीले हिजो डबल फाइनल कन्सोनेन्ट पढ्दै थियौँ है। सबै स्क्रिन देखिएको छ नि होइन? तपाईँहरूको हेर्नुहोस् त मोबाइलमा तपाईँको सबै स्क्रिन देखिसकेको छ भने भन्नुहोस्। सबै स्क्रिन देखिएको छ? यहाँबाट लाएर यहाँसम्म देखिएको छ कि छैन हेर्नु होला है त। ल है, हिजो हामीले डबल फाइनल कन्सोनेन्ट पढेको थियौँ अथवा के छ खेपाचिम पढेको थियौँ। खेपाचिम भनेको के हो त भन्दाखेरि चाहिँ कोरियन भाषामा शब्दमा अक्षरको तल सँगै झुन्डेर आएका दुईवटा व्यञ्जनलाई चाहिँ के भनिन्छ? खेपाचिम भनिन्छ अथवा मिश्रित पुच्छ्रे व्यञ्जन है। सँगै झुन्डेर आउनु पर्यो, दुईटा व्यञ्जन वर्ण सँगै आउनु पर्यो, त्यस्तोलाई के भनिन्छ?
खेपाछिन भनिन्छ अथवा निश्चित पुछिएको व्यञ्जन अथवा डबल फाइनल कन्सोनेन्ट है। त्यसको बारेमा हामी हिजो डेफिनेसन लेख्यौँ र आज चाहिँ हामी त्यो के के छ त डबल फाइनल कन्सोनेन्ट आउँदाखेरि के उच्चारण हुन्छ, के हुन्छ, तिनीहरूको चाहिँ कसरी उच्चारण गरिन्छ, कुनलाई उच्चारण गरिन्छ भन्ने कुरा चाहिँ मैले आज पढाउँदैछु। हिजो मैले लेखेँ है, यी दुईटा व्यञ्जनहरूमध्ये चाहिँ एकको मात्र उच्चारण गरिन्छ भनेर लेखेको छु। अब त्यही अनुसार आज चाहिँ अब हामी एक नम्बरबाट सुरु गर्छौँ है त। ल, सबैजना कपी कलम लिएर चाहिँ सार्नलाई चाहिँ रेडी हुनु है त। के गरी सार्न ढिलो भयो भने स्क्रिनसट राखेर पछि पनि तपाईँले म स्क्रिनबाट हटेको बेलामा चाहिँ स्क्रिनसट लिएर चाहिँ पछि सार्न पनि सक्नुहुन्छ र बुझ्नु भएन भने पछि सार्न कतै कहिले चाहिँ छिटो हुन सक्छ, त्यस्तो बेलामा चाहिँ तपाईँले स्क्रिनसट राख्नु होला है त। ल, अब हामी ढिला नगरिकन पढाइतिर लागौँ है त। ल, हेर्नुहोस् त, एक नम्बरमा छ है, एक नम्बरमा छ गस लग है, गस लग। मैले सम्झिनको लागि चाहिँ सर्टकट बनाएको छु, गस लग, गस लग है। घाँस लाग्यो भनेर सम्झिनुहोस्। गस लग भनेको त घाँस लाग्नु भन्छ नि, खाना खाने बेला घाँस लाग्छ नि होइन, गस लग है। गस लग आयो भने उच्चारण के गर्नुपर्छ हामीले? ग गर्नुपर्छ। ग भनेको के हो त? फाँसीमा आउँदाखेरि चाहिँ क हो होइन, क है। गस लग आयो भने के उच्चारण गर्नुपर्ने छ हामीले? क उच्चारण गर्नुपर्ने छ। गस लग आयो भने के उच्चारण हुँदो रहेछ? क उच्चारण हुँदो रहेछ। घाँस लाग्यो भने किक्क किक्क गरेर हाम्रो बाडुली लाग्छ नि, हो त्यो सम्झिनु है। घाँस लाग्यो भने क उच्चारण गरिँदो रहेछ है। यसमा हेर्नु, ल हेर्नु है, दुईटा अक्षर छन्, दुईटा अक्षरलाई हामीले के छ त सँगै चाहिँ राखेर राखेको छ है। अब यसको उच्चारण के हुने भयो त? मोक हुने भयो कि है, मोक है। गस छ तल, तर दुईटा मध्ये के को हो त? गस लग देख्ने बित्तिकै क उच्चारण गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ गस र लगमा, गसमा ग को गरिन्छ, लगमा ग को गरिन्छ भन्ने उच्चारण बुझे पनि हुन्छ, अथवा गस लग देख्ने बित्तिकै क, गस लग क है। भनेपछि गस आउँदाखेरि ग, लग आउँदाखेरि ग, यी दुईटामा यसरी सम्झिँदा नि हुन्छ। तर अब यसरी सम्झिँदा झ्याउ लाग्यो मलाई भन्नुहुन्छ भने गस लग आयो भने ग को उच्चारण हुन्छ, ग फाँसीमा आयो भने क उच्चारण हुन्छ। त्यही भएर चाहिँ के हो त? मोक। मोक भनेको सेयर अथवा हिस्सा है, भनेको सेयर अथवा हिस्सा है। त्यसै गरी हेर्नु अर्को, ल हेर्नु त, न छ अनि तल ग र स लेख्यो है। यो के भयो त? नक भयो। नक भनेको आत्मा है। त्यसै गरेर हेर्नु त, ल हेर्नु त, तल आकार दा था अनि ल ग आछ, ल ग आछ के उच्चारण गर्ने भनेछ? ग गर्ने भनेछ। भनेपछि ग को उच्चारण के हुन्छ? क हुन्छ। अनि के हुने भयो त? थाक। थाक भनेको कुखुरा। र त्यसै गरी हेर्नु त, इ अनि ल ग अनि द छ, दलाकार दा भनेपछि अब यो चाहिँ के हो त? इकता हुने भयो। इकता भनेको पढ्नु है। ल हेर्नुहोस् त, म ग स लेखेछ मोक छ है, स को उच्चारण साइलेन्ट छ है। यहाँ स हुन्छ भनेर ग हुन्छ भनेछ, ग स ल ग आयो भने ग, ग फाचिनमा आयो भने क, भनेपछि ग स ल ग आयो भने क, ग स ल ग क, ग स ल ग क, ग स ल ग क। मोक, सियरिसा, नक, आत्मा, थाक, कुखुरा, इक्ता अध्ययन गर्नु, पढ्नु, इक्ता पढ्नु, अध्ययन गर्नु। भनेपछि हेर्नु त, अब यी दुईटा मध्ये के को चाहिँ उच्चारण गरिनु पर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसमा हेर्नु, यसमा हामीले ग को गर्यौँ, यसमा नि हामीले ग को गर्यौँ है।
दुईटामा एउटाको त्यो सम्झिन त्यसरी गाह्रो हुन्छ। तपाईँले सिधै गस लगायो भने क उच्चारण गर्ने भन्ने कुरा बुझ्यो हुन्छ, गस लगायो भने क उच्चारण गर्ने भन्ने कुरा बुझ्दा हुन्छ है त। यो चाहिँ एक नम्बरको भयो है। ल यति सार्नुहोस् त, केही छ कमेन्ट भने म कमेन्ट हेर्छु तपाईँहरूको। र अनि फेसबुकमा पनि हाम्रो लाइभ छ, फेसबुकमा पनि सेयर गर्नु होला ल सबैजनाले। क्लियर आएको छ नि है? स्क्रिनसट गर्नुपर्छ भने पनि स्क्रिनसट चाहिँ गर्नु होला ल। यो म हो है, यसलाई पनि तपाईँहरूले झुक्किनु होला। यसलाई म फेरि ल्याइदिन्छु है। यो है म भनेको सेयर हिस्सा है, अलिकति त्यहाँ गडबड गडबड कोरिएछ है, त्यही भएर बुझ्नु भएन कि। ल यसलाई स्क्रिनसट राख्नु होला, लेख्नु भ्याउनु भएको छैन भने। ल अब हामी चाहिँ अगाडि बढौँ है त। अगाडि म यसलाई मेटाएर लेख्छु है। अब दुई नम्बरमा है, एक नम्बर पढ्यो हामीले, दुई नम्बरमा हेर्नु। दुई नम्बरमा छ न ज न ह है, न ज न ह है, न ज न ह, न ज न ह है। सम्झिनलाई न ज न ह अथवा यसलाई के भन्ने सम्झिनु, सम्झिनलाई चाहिँ नजर होइन, नजर होइन भन्ने सम्झिनु। न ज न ह भने नजर होइन भन्छ। अनि हो यो नवाला चाहिँ के गर्नुपर्ने छ, उच्चारण गर्नुपर्छ है। नजर होइन भनेपछि है, नजर होइन, नज नह आयो भने उच्चारण चाहिँ के गर्नुपर्ने छ, न है। उच्चारण के गरिँदछ, न गरिँदो रहेछ है। आधा न, तल आएपछि जे पनि के हुन्छ, आधा नै हुन्छ है। नजर नह, नजर होइन है, नजर लगाउन पाइँदैन भन्छ सम्झिनु, नजर होइन भनेपछि न आयो लास्टमा हो, त्यसलाई चाहिँ के गर्नुपर्ने त, हामीले न नै उच्चारण गर्नुपर्छ। नज नह, नज नह आयो भने नजर होइन भन्ने सम्झिनुहोस्। सम्झनको लागि नजर होइन है, नजर होइन लगाउनु पाइँदैन भन्ने सम्झिनुहोस्। अनि के हुँदो रहेछ उच्चारण चाहिँ न नै हुँदो रहेछ। यसमा हेरौँ इक्जाम्पल, अलाका आ न ज ता है, आन्ता भयो है। अब किन यो द लेखेको छ त भयो भन्ने कुरा पछि थाहा हुन्छ है, केही दिनपछि थाहा हुन्छ। अहिले चाहिँ के हुन्छ, अब आन्ता हुन्छ है। यो चाहिँ के हुन्छ त, आन्ता, आन्ता, आन्ता भनेको बस्नु, अ न ज अन्ता, अन्ता भनेको लोड गर्नु, लोड गर्नु अथवा राख्नु पनि हुन्छ, लोड गर्नु राख्नु। त्यसपछि नजको भयो। अब नहको हेरौँ त, मान्था, मान्था भनेको धेरै हुनु, धेरै हुनु है। त्यसपछि कुन्था, कुन्था भनेको त्याग्नु, त्याग्नु, चुडाल्नु हुन्छ नि, चुडाल्नु भन्छ नि, चुटाउनु के, चुडाल्नु है। छिनाउनु, छिनाउनु है। ल, त्याग्नु, चुडाल्नु, छिनाउनु है। के छ? कुन्था भनेको त्याग्नु, चुडाल्नु, छिनाउनु। हेर्नु त, आन्ता भनेको बस्नु है। आ अनि हेर्नु त, न र ज छ, न र जमा हामीले के उच्चारण गरेको छ त्यहाँ? यसमा हेर्नु, आधा नको उच्चारण गरेको यहाँ, भनेपछि यहाँ पनि के छ? नको गरियो, यहाँ पनि नको गरियो, यहाँको पनि नको गरियो, यहाँको पनि न गरियो। भनेपछि नज नह है, नज नह भनेपछि के उच्चारण गर्ने छ? नको उच्चारण गर्ने। लेख्ने तरिका हेर्नु है, यहाँ लेख्ने तरिका कसरी लेख्नुपर्छ तपाईँहरूलाई मैले भनेको छु, लेख्ने बेला विशेष ध्यान दिनु पर्यो। जस्तै हेर्नु है, अब कति विद्यार्थी कसरी लेख्नुहुन्छ भन्दाखेरि यसरी, यो लेखेर हुँदैन है, यो लेखेर हुँदैन। अब यसलाई लेख्नलाई हाम्रो यो लेभलमा मिलेको हुनुपर्छ, यसरी है, यसरी मिलेको हुनु पर्यो लेख्ने कुरामा। हेर्नु त, यहाँ खाली ठाउँ भयो नि, यो खाली ठाउँ बनाउनु पाइएन है, यो खाली ठाउँ बनाउनु पाइँदैन। अब यसलाई लेख्ने बेलामा अब कि दालाई ठुलो लेख्नु पर्यो कि यसलाई सानो लेख्नु पर्यो है, दुईटामा एउटा गर्नु पर्यो, जुन गर्दा पनि हुन्छ। अब यसमा लेख्ने तरिका हेर्नु है, अलाई आकार आ न ज यसरी लेख्नु भयो, के भयो त? अन्ता भयो है। होइन म ठुलो लेख्छु के भने अब यसलाई चाहिँ यस्तै ठुलो लेख्नु पर्यो है, आन्ता लेख्नु पर्यो है। यसरी कि यसरी लेख्नु पर्यो कि यसरी लेख्नु पर्यो है, दुईटामा एउटा गर्ने। अब अगाडिकोलाई सकेसम्म सानो अक्षरमा लेखेर पछाडि धेरै ठुलो लेख्नु पर्दैन। जस्तै ल हेर्नु, बराबर भयो नि होइन, आन्ता है। यसरी चाहिँ लेख्नु पर्यो है, यसरी चाहिँ यसलाई लेख्नु पर्यो है। यहाँ लेख्नु पर्यो, हेर्नु आन्ता छ, लगभग यसको हेर्नु त, यो सेप, यो सेप, यो सेप, यो सेप अलमोस्ट लगभग मिलेको छ है। ठ्याक्कै मिल्नुपर्छ भने इन्ची टेप नापेर लेख्ने होइन कि हेर्दाखेरि चाहिँ देखिने, हेर्दाखेरि चाहिँ सुहाउने खालको हुनु पर्यो है कसरी लेख्दाखेरि। अब कति विद्यार्थी कसरी लेख्नुहुन्छ अझ कुरा अझ म तपाईँलाई देखाउँछु लेखेको। सुरु सुरुमा त बानी हुँदैन नि त लेख्नेलाई त होइन। अब लेख्यो अपन यत्रो बडेमानको लेख्यो है, अनि यो फेरि यहाँ है, अनि बिचरा यो दालाई चाहिँ फेरि यसरी ल हेर्नु, हेर्नु त यो सौतेनी आमाको छोराछोरी यसरी छुट्टा राखेर हेर्नु त है, सिधा हुनुपर्ने यसरी हुनुपर्ने है। अनि यसलाई चाहिँ के नि त, अब यसलाई चाहिँ यसरी सम्हाल्नुलाई चाहिँ यसलाई चाहिँ यहाँ यसरी मेट्ने अनि यसो गर्ने है, भयो नि त होइन। यसलाई माथि आयो, यसरी चाहिँ लेख्नु पऱ्यो है लेख्ने बेला। यो चाहिँ प्र्याक्टिस एकदम गर्नै पर्छ है, एकदम प्र्याक्टिस गर्नुपर्छ है त। ल बुझ्नुभयो लेख्ने तरिकादेखि लिएर यो कुरा। नजर नआयो भने के हुँदो रहेछ त? न, नजर होइन, नजर होइन को न चाहिँ केमा लागु हुँदो रहेछ त? हाच्छिममा, खेपाछिममा आउँदाखेरि चाहिँ नजर नह आयो भने जहिले पनि नको उच्चारण गर्नुपर्छ भन्ने कुरा याद गर्नु पर्यो है। ल कमेन्ट खोइ, कमेन्ट हेरौँ, कमेन्टमा के छ, कतिको बुझिनु भएको छ है, फेसबुकमा सेयर गर्नुभयो कि गर्नु भएन त्यो चाहिँ हेर्नु होला। ल कमेन्ट खोइ, ल कृष्ण साहसी लेख खड्काजी के छ, कस्तो भइरहेको छ बुझाइ? सञ्जय तामाङ सी, कृष्ण शाह, गणेश थापा, आरजे राजकुमार, लेख्ने तरिकादेखि लिएर यो बुझ्नु भएको छ बुझ्नु भएको छैन, केही छ भने प्रब्लम छ भने लेख्नु होला। ठिक छ भने सही छ यस लेख्नु, अलिक क्लियर छैन भने नो भन्नुहोस्, नो वान सर भन्नुभएको छ।
गणेश थापाजीले के भन्नुभएको? नो वान सर भन्नुभएको छ। ल राजकुमार सिंह लेख्नु भएको छ। ल गुड छ सर भन्नुभयो। ए ल गुड। ल है, ल अब हामी चाहिँ नेक्स्टमा जाउँ है त। अब हामी 3 नम्बरमा जान्छौँ। ल है त, यसलाई मेटौँ है त। ल अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा छ ल ब ल स ल थ ल ह है। अन्त ल ब ल स ल थ ल ह है, सम्झिनको लागि ल ब ल स ल थ ल ह, ल ब ल स ल थ ल ह, ल ब ल स ल थ ल ह। लवमा लसपस गर्यो भने लथालिङ्ग हुन्छ भन्ने सम्झिनुहोस् है। लवमा लसपस गर्यो भने लथालिङ्ग हुन्छ, कोरिया जाने भनेर विराटनगर पुगिन्छ भन्ने खोजे हो कि। लब लस लथ लह है, सम्झिनको लागि एकदम सटिक रूपमा लब लस लथ लह, लब लस लथ लह, लब लस लथ लह भनेर याद गर्नु। अब लब लस लथ ल होइन, लवमा लसपस गर्यो भने लथालिङ्ग हुन्छ भने है, लथालिङ्गको ल चाहिँ के हुँदो रहेछ त यसमा चाहिँ उच्चारण गरिँदो रहेछ। लथालिङ्गको ल है, लथालिङ्गको ल चाहिँ केसमा उच्चारण गरिन्छ है। लब लस लथ लह है, एकदम सम्झिनु लब लस लथ लह, लब लस लथ लह, लब लस लथ लह, लब लस लथ लह गरेपछि के छ, लवमा लसपस गर्यो भने लथालिङ्ग हुन्छ, त्यो भएर लसपस गर्न भएन है। कोरिया जाने अनि बल्ल लभ गर्ने है त। ल लभ गरिसकेको छु भन्नु होला, फेरि लभ गरिसकेको लागि अहिले एकछिनलाई चाहिँ थाती राख्ने है, त्यसपछि चाहिँ फेरि कन्टिन्यू गर्ने है त। ल ल हस् भन्नुभएको छ। ल अब यसमा हेर्नु, यसको पनि अब लब लस लथ लहमा आयो भने ल उच्चारण गरिँदो रहेछ भनेको मतलब अब यसमा ब ब गरिने भने यसमा स गरिने भएन, यसमा थ गरिने भएन, यसमा ह गरिने भएन। अब कसरी चाहिँ गरिँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई इक्जाम्पल लेख्छु, त्यसमा चाहिँ हेरेर गर्नु होला है त। ल यसमा हेर्नु, यो सानो भयो है, ठुलो लेखौँ। ल हेर्नु त, यो चाहिँ हेर्नु त य द ल यदल है। हेर्नु त य छ अनि द अनि ल ब छ। ल ब भएपछि के हुने भयो त यसमा चाहिँ हाम्रो ल बमा के उच्चारण गर्छौँ भने ल ब आयो भने ल उच्चारण गर्ने भनेको छ, त्यही भएर य द ल भयो। य द ल भनेको 8, हाम्रो 8 अङ्क छ नि, 8 भयो कि य द ल भनेको 8 है। हेर्नु नलता, नलता भनेको फराकिलो हुनु, फराकिलो हुनु, फराकिलो हुनु। हेर्नु त यदल भनेको 8, लब आछ यहाँ नि न ल ब आछ, तर नलता मात्रै भयो, ब साइलेन्ट छ यहाँ त ल अनि यहाँ ल आधा ल उच्चारण भएछ, आधा ल उच्चारण हुन्छ भने होइन। त्यसपछि हेर्नु ल हेर्नु है, अब पालो आयो लसको। हेर्नु त वेगोल है, वेगोलस होइन, के भन्नु पर्यो उच्चारण? वेगोल भन्नु पर्यो है, वेगोल, वे सरी। ल हेर्नु त, वेगोल है, वेगोल भनेको एकोहोरो हो कि, एकोहोरो अथवा एकतर्फी बाटो भने पनि हुन्छ, एकतर्फी बाटो। कस्तो एकोहोरो रहेछ मान्छे भन्छ नि है, एकोहोरो भन्दा एकतिर मात्रै ध्यान दिने के, एउटा मात्रै एकतिर मात्रै ध्यान दिनेलाई पनि भन्छ वेगोल, अथवा एकतर्फी बाटोलाई पनि वेगोल भन्छ है। एकोहोरो हुन्छ नि मान्छे, कस्तो एकोहोरो सोध्छ भन्छ नि, एकतर्फी मात्रै ध्यान दिने मान्छे के है, वेगोल है। वेगोल सारम भन्यो भने एकतिर मात्रै ध्यान दिने मानिस रहेछ यो, कस्तो पाखण्डी रहेछ, एकतिर मात्रै ध्यान दिन्छ भन्छ नि है, त्यसै गरी भन्छ, अथवा एकतर्फी बाटो पनि भन्न मिल्छ है। अर्को छ अन्त मूलगोल है, मूल गोल स छ तर उच्चारण चाहिँ के भयो त? मूल गोल, मूल गोल भनेको चाहिँ पानी बग्ने ड्रेन है, पानी बग्ने ड्रेन, पानी बग्ने ड्रेन। हेर्नु त, यजल भनेको आठ, नलता भनेको फराकिलो हुनु, नलता है, नल्दा होइन, नलता भनेको फराकिलो हुनु, वेगोल भनेको एकोहोरो अथवा एकतर्फी बाटो, वेगोल भनेको एकोहोरो अथवा एकतर्फी बाटो, मूलगोल भनेको मूल भनेको पानी, गोल भनेको बाटो हो कि। अब हेर्नु त, पानी बग्ने बाटो अथवा पानी बग्ने ड्रेन, पानी बग्ने ड्रेन भनेको थाहा छ नि होइन, हाम्रो जस्तै धारोबाट नलकाबाट चाहिँ पानी थापेर चाहिँ भाँडा साँडा माझिसकेपछि त्यो पानी बग्ने हुन्छ नि ड्रेन होइन, हो त्यो कोरेसोसम्म जाने, के अरे करेसाबारीसम्म जाने बेलामा हाम्रो सानो बाटो बनाएर पठाएको हुन्छ नि, हो त्यही हो है। त्यतिखेर त मूलगोल भनेको चाहिँ के त पानी बग्ने ड्रेन, पानी बग्ने ड्रेन भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। ल भनेपछि लबको र लसको गऱ्यौँ, अब हामी लथ र लहको गर्छौँ है। यतिमा चाहिँ तपाईँहरूले अब अटेको यसमा मैले अर्को लेख्छु है, यसलाई सारेर लेखौँ। ठिक छ, सारेर लेख्नु भन्दा म मेटेर लेख्छु, यति चाहिँ लेखेर भ्याउनु भयो भने भन्नु त मलाई सार्नु भयो। ल यति भ्याउनु भयो सबैजनाले यो दुईटा ल र लसको बारेमा, ल ब लस, अब लथालिङ्गको बारेमा पढ्नुपर्ने छ अब है। अब लथालिङ्गको बारेमा भयो यति। ल अब हामी चाहिँ यसै भित्रको है, यही भित्रको चाहिँ अब ल र ल, लथ र लहको बाँकी छ होइन, अझै यसलाई मेटौँ है। अब हामी लथ र लह है, अन्त हाल्ता है, हाल्ता, हाल्ता, हाल्ता भनेको चाट्नु, हाल्ता भनेको चाट्नु। मासु भात खाँदाखेरि यसरी हात चाटिन्छ नि है, थाल पनि यसरी उठाएर चाटिन्छ नि, हो त्यो है। हाल्ता भनेको त चाट्नु है, हाल्ता भनेको चाट्नु।
हुल्ता है, हुल्ता त्यो भनेको चाहिँ फेरि के हो त? हुल्ता, हुल्ता भनेको झार्नु अथवा स्क्यान गर्नु पनि भन्छ है। काहीँबाट जुम्रा झार्ने है, धानबाट परालबाट धान झार्नु होइन, त्यो हाम्रो धानबाट धानको रुखबाट झार्नु अथवा स्क्यान गर्नु, के गर् तलदेखि माथिसम्म यसो निहालेर हेर्नु अथवा स्क्यान गर्नुलाई पनि के भन्छ त? हुल्ता भन्छ है। यो के त? हुल्ता भनेको झार्नु। जस्तै काहीँबाट कपाल कोरेर काहीँबाट लिखा झार्यो भने, जुम्रा झार्यो भने त्यो पनि झार्नु हुन्छ है। धानबाट धान झाटेर धान झार्नु पनि त्यो पनि हुन्छ है, झार्नु हुन्छ र स्क्यान गर्नु पनि हुन्छ। यो भने त हाल्ता भनेको चाट्नु, हुल्ता भनेको के हो त? झार्नु है। हाल्ता लथको पनि भयो भने त, अब लथको पनि दुइटा आयो भने त, हाल्ता चाट्नु, हुल्ता झार्नु अथवा स्क्यान गर्नु। हुल्ता भनेको झार्नु अथवा स्क्यान गर्नु। अब लहको पालो आयो है, लथालिङ्गको लहको पालो आयो। अन्त कुल्था है, कुल्था, कुल्था, कुल्था भनेको चाहिँ उमाल्नु, उमाल्नु, कुल्था भनेको उमाल्नु, कुल्था, कुल्था है, कु होइन क, कुल्था, कुल्था भनेको उमाल्नु। अर्को हुन्छ तिल्था, तिल्था है, तुल्था है, तुल्था भनेको चाहिँ तुल्था भनेको चाहिँ प्वाल पार्नु, प्वाल पार्नु, तुल्था भनेको प्वाल पार्नु। ल हेर्नु, लव र लसको अघि लेख्यौँ। अब लथको हेर्नु, हाल्ता भनेको चाट्नु, हुल्ता भनेको झार्नु, स्क्यान गर्नु, र फेरि लहको है, कुल्था भनेको उमाल्नु, कुल्था उमाल्नु र तिल्था प्वाल पार्नु है, तुल्था प्वाल पार्नु है। भनेपछि कुल्था उमाल्नु र तुल्था भनेको प्वाल पार्नु है। ल लव लस लत लह, लवमा लसपस गऱ्यो भने लथालिङ्ग हुन्छ पनि हामीले पढेर भ्याइयो है त। अब यसबाट केही कुरा सिकौँ है त, सबैजनाले ज्ञान लियौँ है। ल अब हामी 4 नम्बरमा पढ्छौँ। ल के छ कमेन्ट गर्नु होला यसमा, यति बुझ्नुभयो कि बुझ्नु भएन? मैले अक्षर अलिक ठुल्ठुलो लेखेको छु, अब त्यो तपाईँहरूले बुझ्नुहुन्न भनेर यति ठुला तपाईँको कपीमा चाहिँ एउटै कपीमा अट्ने, एउटै लाइनमा अट्ने गरेर लेखे पनि हुन्छ। र तपाईँहरूले सकेसम्म लाइन कपी भन्दा चाहिँ कोरियनमा चाहिँ लेख्दाखेरि चाहिँ व्हाइट है, सादा कपी हुन्छ नि, त्यो सादा कपी चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है त। अब हामी चाहिँ 4 नम्बर जाउँ है। सबैको जनाको भयो खै त कमेन्ट गर्नु भयो भने यस लेख्नु त ल। लेखेको यस सुन्नुभएको छ कृष्ण शाह, अरूले पनि गणेश थापा, ल अरूले पनि भनौँ ल, 3जना मात्रले भन्नुभयो अहिलेसम्म, ल अरू पनि। ल त्यसो भए अब हामी 4 नम्बरमा लागौँ है त। लब लस है, लबमा लस पस गऱ्यो भने लथालिङ्ग हुन्छ, त्यही भएर अहिले लस पस नगरौँ, पढौँ, कोरिया जाउँ, कोरियाको बिस्तारामा सुतेर अनि बल्ल लगाउने है त। वहाँबाट बल्ल नेपालमा च्याटिङ गरेर बल्ल मजा आउँछ नि त होइन। त खातामा 3 लाख रुपियाँ हुन्छ अनि बल्ल नेपालमा कुरा लगाउनु पाइयो नि त बल्ल है। अहिले पैसा कमाएको पनि छैन अनि कुरा मात्रै गरेर के काम। ल अहिले पढ्ने बेला हो है त, हामी सबैजनाको त्यो दिन पनि आउँछ बेला, फेरि त्यो बेला नै आइहाल्छ है। ल अब हामी कति नम्बरमा थियौँ अघि? 4 नम्बरमा, 3 नम्बरमा थियौँ, अब 4 नम्बरमा जाउँ।
अब आयो रम है। अहिले लभमा लसपस नगर्नु भन्नुभयो। अब चाहिँ रम, रम भनेको थाहा छ नि, खुकुरी रम, यसो जाडो महिनामा तातो बनाउने रम हो के है। यो रम यसले चाहिँ के छ, जाडोलाई भगाउने काम गर्छ रम। अब के भने, अब मैले तपाईँलाई यो सम्झिनको लागि चाहिँ के छ भन्दा रम भन्ने बित्तिकै म भने हात उठाउनु पर्यो, रम भन्ने बित्तिकै म खान्छु भन्नु पर्यो के, रम भन्ने बित्तिकै म खान्छु, र म म खान्छु, र म म खान्छु भन्यो भने अब यसको उच्चारण के गर्नु पर्यो त, रम आयो भने रम भन्ने बित्तिकै म भन्ने हात उठाउनु पर्यो के, भनेपछि के हो त उच्चारण चाहिँ म को उच्चारण गर्न पर्यो है। है, म को उच्चारण गर्न पर्यो हैन। रम आयो भने के उच्चारण गर्नुपर्ने छ, म उच्चारण गर्नुपर्ने रहेछ। के उच्चारण गर्नुपर्ने छ, म उच्चारण गर्नुपर्ने रहेछ। के आयो भने र म, र म, र म म, र म, र म म, र म, र म म। रम कसले खान्छ, मैले खान्छु भन्ने सम्झिनु पर्यो, नखाए पनि याद गर्नलाई। फेरि खाने चाहिँ होइन नि अहिले फेरि है, कोरिया गएपछि खानु मजा आउँछ क्या छुट्टै है। ल र म है, र म भनेपछि म भयो। यसमा हेर्नु, ल हेर्नु, अब हेर्नु त छ छ, र म छ अनि दा छ। अब क्षमता, किनभने यहाँ त म गर्ने भनेको छ, र ममा म उच्चारण गर्ने, क्षमता हुने भयो। क्षमता भनेको जवान हुनु, क्षमता है। ता कसरी भयो पछि पढिन्छ हामीले। क्षमता भनेको जवान हुनु, जवान हुनु। चलाका सा र म, सम्झिनलाई है, ल म भनेको त र म भन्दा सजिलो हुन्छ सम्झिनलाई होइन। सा ल म होइन। अब के भन्नु त, यो के भयो, साम। साम भनेको के हो त, लाइफ अथवा जीवन है। चलाकार सा र म अनि दा है। सामता, सामता भनेको उसिन्नु, उसिन्नु भनेको थाहा छ नि होइन। उसिन्नु भनेको उमाल्नु के, के कुरा अहिले उमालेको थियो, यो चाहिँ उसिनेको, जस्तै अन्डा उसिनिन्छ अनि चाउचाउ उमालिन्छ है, हो त्यो कुरा सुन्नु होइन। यो के सामता भनेको त उसिन्नु। ल हेर्नु त यहाँ क्षमता छ, यहाँको पनि रमा रम छ, म मात्रै उच्चारण गरेँ म, यहाँनिर रम छ म उच्चारण गरिरहेको छ, यहाँनिर रम छ म उच्चारण गरेको छ है त। सामता, सामता भनेको के त उसिन्नु। साम भनेको जीवन। फेरि साम अर्को हाम्रो साम हिजो पढ्थ्यौँ हामीले, यो पनि सामै हो। यो साम भनेको के हो त 3 भनेको पढेको थियौँ हामीले है। यो साम र यो साम उच्चारण उस्तै छ, तर यो त सा र म वाला छ, ल म वाला छ, त्यो भएर रम भन्ने त्यो म गर्नु पर्यो, साम भयो। साम भनेको जीवन र सामता, सामता भनेको उसिन्नु है। क्षमता भनेको जवान देखिनु, साम भनेको लाइफ जीवन, सामता भनेको उसिन्नु है। ल यो चाहिँ हाम्रो 4 नम्बरमा। अब हामी 5 नम्बर पढ्छौँ। के छ बुझेको कि नबुझेको, भ्याउनु भयो कि भ्याउनु भएन कमेन्ट गर्नु, म अगाडि बढिहाल्छु है त। ल अब हामी 5 नम्बरमा जाउँ है त। 5 पनि हो र यसको खेपाछिमको अन्तिम पनि हो है। 5 र खेपाछिमको अन्तिम पनि। ल कति पढियोसँग मतलब हुँदैन कि, मतलब राख्नुहोस् कति मैले बुझेँ भनेर है। कति पढियो आज सरले कति पढाउनु भएछ not matter. अब मैले चाहिँ कति चाहिँ आर्जन गरेँ, कति लिएँ भन्ने कुरालाई चाहिँ म्याटर गर्नुहोस्। त्यसपछि हामी गन्तव्यमा पुग्न सजिलो हुन्छ है। ए धेरै दुई घन्टा पढेर तपाईँको दुईटा मात्रै जान्नु र है 2 मिनट पढेर दुईटा जान्नु बराबर हो है। त्यही भएर कति आवर पढेछ मतलब भएन, कति चाहिँ मैले लिएँ त आज मैले पढेर गर्दा भन्ने कुरा चाहिँ ध्यान दिनुहोस्। त्यसले गर्दा हामीलाई गन्तव्यमा पुग्न चाहिँ सहज हुन्छ है त। अब हामी माझिमाग आजको यो खेपाछिमको चाहिँ लास्ट है, यसमा हेर्नु 5 नम्बरमा छ रफ बस है, रफ बस, रफ बस, रफ बस छ। रफ भनेको थाहा नि, रफ भनेको थाहा छ, रफ कपी भन्छ नि, रफ, रफ बस है, रफ बस है। कहाँ आउनु पर्यो? यो खेपाछिममा चाहिँ रफ बस आएको अवस्थामा चाहिँ हामीले के उच्चारण गर्नुपर्ने छ? ब को गर्नुपर्छ है। ब भनेको के हो त? प हो है। रफ बस आयो भने के उच्चारण गरिन्छ? ब है। ब भनेको के हो त? तल फाछिममा आयो भने प। भनेपछि रफ र बसमा, रफ र बसमा फ को उच्चारण गरिँदो रहेछ, बसमा ब को उच्चारण गरिन्छ र फ भन्नु नि के हो त? तल आयो भने प हुन्छ। हामीले अस्ति पढिसकेका छौँ। ब, ब भनेको प हो, फाछीमा आउँदा के हुन्छ? प उच्चारण गरिन्छ। र फ बस आयो भने के उच्चारण गरिँदैछ? प उच्चारण गरिँदैछ। र फ बस प, र फ बस प, र फ बस प, र फ बस प है। यो चाहिँ हामीले याद गर्नु पर्यो। यसमा हेर्नु, उप्ता भयो है, के भयो त यो? उप्ता। उप्ता भनेको रचना गर्नु अथवा वर्णन गर्नु पनि हुन्छ है, वर्णन गर्नु। त्यसपछि हेर्नु अर्को अप्ता। अप्ता, अप्ता भनेको के हो त? नहुनु है। अर्को छ खाप। खाप भनेको मूल्य है, खाप भनेको मूल्य। ल हुन्छ, र फ बस आयो भने प उच्चारण गर्ने, र फ बस आयो भने ब, ब भनेको के हो त? प है, ब भनेको के हो त? प है। भनेपछि यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ उक्ता भनेको के रहेछ त? रचना गर्नु। यो द किन त भयो भन्ने कुरा अहिले जान्न पर्दैन है। अहिले हामीले पढेको के छ त्यही कुरा फोकस गर्नु पर्यो कि। आज हामीले पछाडि आएको द चाहिँ किन त भयो भन्ने पढेका छैनौँ। के पढेछौँ त? आज चाहिँ यो तल झुन्डेर आएका दुई मध्ये चाहिँ कुनको चाहिँ उच्चारण गर्नुपर्छ भन्ने कुरा पढेछौँ। त्यही भएर चाहिँ जे पढेछौँ त्यसमा ध्यान दिनु पर्यो, पछाडिको कुरामा ध्यान दिनु पर्दैन है। हामीले केलाई चाहिँ फोकस गर्छौँ, के चाहिँ पढ्न पर्छ, आज के पढिरहेका छौँ त्यसलाई चाहिँ फोकस गर्ने हो। अब भोलि फेरि पछाडिको द चाहिँ त हुन्छ भन्दा फेरि चाहिँ फेरि तलको लबमा हेरेर बसेर हुँदैन फेरि है, तलको हेरेर हुँदैन। त्यतिखेर चाहिँ पछाडि किन चाहिँ भएछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। आज चाहिँ पछाडि किन भयोसँग चाहिँ हामीलाई आज मतलब छैन। सरले लेखाउनु भयो, लेखाउन त पछि थाहा भइहाल्छ त भन्ने लेख्ने, अगाडि बढ्ने खुइ खुइ लाएर है। ल भनेपछि यो त उक्ता भनेको रचना गर्नु, अप्ता भनेको नहुनु, खाप भनेको मूल्य, खाप भनेको चाहिँ मूल्य भन्ने कुरा यति कुरा चाहिँ बुझ्नु पर्यो। यति बुझिसकेपछि हाम्रो यो खेपाछिम पनि सकिन्छ है। उच्चारणको विधिमा हामी के पढाउँ त? एक नम्बरमा यदि शब्दको सुरुमा ग द ब ज आयो भने ख थ फ छ हुन्छ, एक नम्बर सकियो। दुई नम्बर के पढ्यौँ? फाछिम पढ्यौँ। के छ? शब्दमा अक्षरको तल झुन्डेर आएको व्यञ्जन वर्णलाई के भनिन्छ? फाछिम भनिन्छ। फाछिमको उच्चारण आधा गरिन्छ, अर्ध गरिन्छ है, सकियो। यसमा चाहिँ त प च चाहिँ फाछिममा कहिले पनि आउँदैन भन्ने पढ्यौँ। र 16वटाको चाहिँ कन्ट्री वर्ण मध्ये चाहिँ 7वटा चाहिँ त्यसको चाहिँ प्रतिनिधि स्वर चाहिँ के हुँदछ? 7वटा हुन्छ भनेर पनि पढ्यौँ। त्यसपछि आज हामीले खेपाछिम पढ्यौँ। खेपाछिम भनेको के? मिश्रित पुच्छ्रे व्यञ्जन भनेको कोरियन भाषामा शब्दमा अक्षरको तल सँगै झुन्डेर आएका दुईवटा व्यञ्जन वर्णलाई खेपाछिम भनिन्छ। ती दुईटा मध्ये एकको उच्चारण गरिन्छ भन्ने पनि गऱ्यौँ र कसरी चाहिँ गरिँदो रहेछ भन्ने कुरा पनि आज चार्टमा लेखेर पनि हामीले भ्यायौँ है। अब तपाईँहरूले यति पढ्दै गर्दा चाहिँ जस्तै मैले लेखाएका वर्ड मिनिङहरू कतिको पढ्नु भएको छ है, ती कुरा चाहिँ कतिको रिपिट गर्नुभएको छ? मैले भने पढ्ने बेलामा सुरुमा कोरियन भाषा पढ्ने बेलामा चाहिँ 5:1 को रेसियोमा पढ्नु पर्यो। 5 चोटि चाहिँ कोरियन, एकचोटि चाहिँ नेपाली। किनभने नेपाली त हामीलाई आइहालेको छ नि त, त्यो गर्दा चाहिँ 5 चोटि कोरियन, एकचोटि नेपाली, 5:1 को रेसियोमा पढौँ। त्यसरी पढ्दै गर्दाखेरि चाहिँ हामीलाई पछि अझ सहज हुन्छ कोरियन भाषा पढ्नलाई बोल्नलाई पनि है त। त्यही भएर चाहिँ यति कुरा चाहिँ सार्नुहोस्। केही छुटपुट छ भने पनि सोध्नु होला, केही बुझ्नु भएको छैन भने कमेन्ट पनि गर्नु होला, म कमेन्टमा हेरिहाल्छु है त। ल, त्यसपछि चाहिँ अब हामीले खेपाछिम पनि सकियो। खेपाछिमको म एकचोटि कन्क्लुजनमा चाहिँ म तपाईँलाई लेखाएर देखाउँछु त, कन्क्लुजनमा के हुन्छ भन्ने कुरा म देखाउँछु है त। फाचिममा छ ग स ल ग आयो भने दुईटा मध्ये एउटा उच्चारण गर्नु चाहिँ ग है। ग भने के हो त? है, ग स ल ग। न ज न आयो भने के गर्नुपर्ने छ? हामीले न को उच्चारण गर्नुपर्ने रहेछ है। त्यसपछि ल ब ल स ल थ ल ह, ल ब ल स ल थ ल आयो भने उच्चारण के गर्नुपर्ने छ? ल को उच्चारण गर्न पर्ने रहेछ, ल को उच्चारण गर्नुपर्ने रहेछ हैन। त्यसपछि र म, र म भन्ने बित्तिकै के म भन्नु पर्यो है। अनि उच्चारण के गर्नुपर्ने भयो त? म को उच्चारण गर्न पर्ने भयो है। त्यसपछि र फ ब स आयो भने चाहिँ के को? ब को उच्चारण गर्नुपर्ने रहेछ। ब फाचिममा आयो भने के को उच्चारण गरिन्छ? प उच्चारण गरिन्छ है। यति कुरा चाहिँ हामीले आज पढ्यौँ है। एकदम इम्पोर्टेन्ट पनि छ पढ्नको लागि है। उच्चारण गर्दा यो नियम जानेन भने विद्यार्थी बोल्न सक्दैन है। यो नियम जानेन भने तपाईँहरू बोल्न सक्नुहुन्न कोरियन भाषा है। त्यही भएर अनिवार्य यसको मिनिङहरू कति इम्पोर्टेन्ट छन् ती कुरासँग मतलब छैन अहिले है। उक्ता भनेको रचना गर्नु वर्णन गर्नुसँग अहिले मतलब छैन, तर भन्न के जान्नु पर्यो? उक्ता भनेर भन्न चाहिँ जान्नु पर्यो कि है। त्यसको मिनिङसँग चाहिँ मतलब नराख्नुहोस्, बरु पहिला यो पढ्नुहोस्, त्यसपछि आगामी दिनहरूमा पछिल्ला दिनहरूमा पढ्दै जाने हो कि। भनेपछि अहिले चाहिँ रुल्स चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ सम्झिनुहोस् है। ओहो उक्ता रचना गर्नु वर्णन गर्नु भन्यो होइन, खाप मूल्य मूल्य भनेर पढ्यो, तर अर्को ठाउँमा लेख्न दियो भने अर्को खालको आयो भने फेरि छैन। त्यही भएर चाहिँ जे छ त्यही। जस्तै अहिले त मैले मिनिङ त जम्मा दुई दुईवटा लेखाएको छु, त्यो दुईवटा मात्रै होइन नि त अर्थ, नेपाल अरू त बोल्ने कति कति कोरियन भाषा। त्यही भएर चाहिँ हामीले रुल्स पढ्यो भने सबै भाषामा काम लाग्छ, सबै अर्थमा वर्डमा काम लाग्छ भने मिनिङ मात्रै पढ्यो भने जम्मा यति दुईवटा मात्रै मिनिङ हुनु है यसका भने त ल ठिक छ, मिनिङ कण्ठ गर्छ, ए कता रुल्स कण्ठ गरेर बस्नु भन्ने नि हुन्थ्यो, तर रुल मिनिङ त त्यति मात्रै हुन्न नि त, त्यति वर्ड त त्यति मात्रै हुँदैन, अरू धेरै छन् नि त हो। त्यो भएर चाहिँ यो जान्यो भने सबैमा काम लाग्ने भयो, ती त्यहाँ लेखाएका वर्ड मिनिङ मात्रै जान्यो भने चाहिँ त्यसलाई मात्रै काम गर्ने भयो। त्यही भएर चाहिँ के चाहिँ अहिलेलाई इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ आफैले मनन गर्ने, मैले पनि भनिदिइहाल्छु तपाईँहरूलाई, त्यही अनुसार यसैलाई फलो गरेर अगाडि बढ्नु होला है त। ल आजलाई यति भन्दै म यस क्लासलाई चाहिँ बन्द गर्न चाहन्छु, अथवा चाहिँ यसलाई चाहिँ यस क्लास चाहिँ आज चाहिँ सकाउने अनुमति चाहन्छु है। आजको पढाइ कस्तो भयो, कतिको फलदायी भयो, त्यही अनुसार कमेन्ट गर्नुहोला।
सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हामीहरूलाई साम गुरुलाई माया गरिदिनु होला है त। ल, यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। खामसाहम्निदा, bye bye.
Okay, thank you everyone. तपाईँहरूको लागि एउटा सूचना छ है, सबैले हेर्नु होला। यहाँ एडमिसन गर्ने स्टुडेन्टहरूको लागि डिस्काउन्ट अफर हामी राखेका छौँ, क्रिसमस डिस्काउन्ट अफर है। यहाँ स्क्रिनमा म देखाइदिन्छु तपाईँहरूलाई एउटा क्युआर कोड, त्यो स्क्यान गरेर तपाईँहरूले स्क्र्याच गरेर डिस्काउन्ट पाउन सक्नुहुन्छ है। ल, यो हाम्रो क्युआर कोड हेर्न सक्नुहुन्छ है, कुनामा छ, त्यो हाम्रो क्युआर कोड हो। त्यो स्क्यान गरेपछि तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। ओके, म स्क्रिन सेयर गरेर देखाउँछु है। यो स्क्यान गरेपछि तपाईँले एउटा वेबसाइटमा जानुहुन्छ, म यहाँ स्क्रिन सेयर गरेर देखाइदिन्छु, एकछिन वेट गर्नु होला। यो एडमिसन नभएको साथीहरूको लागि हो है। सो एडमिसन भएको छ भने तपाईँहरूले हेर्न पर्दैन। ओके, स्क्रिन देखिराख्नु भएको छ मेरो, एकछिनमा चेक गर्छु है। हेलो हेलो, स्क्रिन सेयर देखाएको छ तपाईँहरूलाई? ल कमेन्ट गर्नुहोस् सबैजना। जुममा छैन है, जुममा देखिन्न, यहाँ फेसबुकतिर देखिन्छ है। सो फेसबुकको साथीहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। ओके, नभए म यहीँ देखाइदिन्छु है, स्क्रिनमै देखाइदिन्छु। तपाईँहरूले देखेको छैन भने यता जुमको साथीहरूले पनि हेर्न पाउनुभयो, अनि त्यसपछि फेसबुकमा लाइभ पनि हेर्न पाउनुभयो। त्यसको लागि के गर्नुहोस्, तपाईँहरू स्क्यान गर्नुहोस् है। यो क्युआर कोड स्क्यान गरेपछि तपाईँ एउटा वेबसाइटमा जानुहुन्छ, म यहाँ देखाइदिन्छु खोलेर। ओके, होममा गएँ, ब्राउजरमा। ओके, ब्राउजर खोलेपछि त्यो क्युआर स्क्यान गरेपछि तपाईँको खुल्ने भनेको साम गुरुको वेबसाइट हो है। हाम्रो साम गुरुको वेबसाइट सर्च गरेर पनि पाउनुहुन्छ। यहाँ लेख्नुहुन्छ साम गुरु अनलाइन कोरियन क्लास लेख्नुहुन्छ भने हाम्रो वेबसाइट आउँछ है। Okay, Sam Guru online Korean class लेखेर सर्च गर्नुहुन्छ भने यहाँ रिजल्ट अहिले आउँछ। एकछिन है, ब्याट्री लो भएको छ, म यहाँ ब्याट्री हालिदिन्छु। Okay, Sam Guru online Korean class लेखेर ब्राउजरमा सर्च गर्नुहुन्छ भने यसरी आउँछ। अनि त्यसपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि हाम्रो वेबसाइट खुल्छ है। वेबसाइट खुलेपछि तलतिर यहाँ हेर्न सक्नुहुन्छ है, क्लास जोइन अनि वाट्सएप ग्रुप, त्यसपछि हाम्रो एप डाउनलोड गर्ने अप्सन छ। अनि नेक्स्ट भनेको तपाईँ तल जानुहुन्छ, स्क्रोल गरेर तल जानुभयो भने यहाँ क्रिसमस डिस्काउन्ट अफर भन्ने छ। यसमा गएपछि तपाईँ यहाँ आफ्नो नाम हाल्नुहोला होइन, जस्तै म आफ्नो नाम हालेँ, यहाँ नाम हाल्नुहोस्। त्यसपछि यहाँ आफ्नो कन्ट्याक्ट नम्बर हाल्नुहोस् है, आफ्नो कन्ट्याक्ट नम्बर हाल्नु होला। रङ जसले हाल्यो उसले डिस्काउन्ट पाउँदैन है। ओके, नम्बर हाल्नुहोस्। त्यसपछि यहाँ इमेल एड्रेस हाल्नु है। म अहिले जस्ट त्यस्तै ऱ्यान्डम हाल्दिएँ है, आफ्नो इमेल हाल्दैन अहिले, ऱ्यान्डम हालिदिन्छु। तपाईँहरूले आफ्नो करेक्ट इमेल हाल्नु होला है। पासवर्डमा अब जे पनि हाल्दा हुन्छ के होइन, तपाईँको पछि हामी लगइन बनाउँदाखेरि यही पासवर्ड राख्नेछौँ। सो यहाँ पासवर्ड हाल्नु होला तपाईँले, म जे पनि यस्तै ऱ्यान्डम हालेँ। अनि त्यसपछि यहाँ कोर्स सेलेक्ट गर्ने अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ, बेसिक टु एडभान्स छ, अनि त्यसपछि एक्जाम प्रिपरेसन क्लास छ है। तपाईँको कुन हो, जस्तै बेसिक टु एडभान्स हो भने बेसिक टु एडभान्स चुज गर्नुहोस्, त्यसपछि साइनअपमा क्लिक गर्नुहोस्। ओके, साइनअप क्लिक गरेपछि यसपछि तपाईँको एउटा पेज खुल्छ। यो पेजमा स्क्र्याच छ है, स्क्र्याच गरेपछि कति पर्सेन्ट डिस्काउन्ट पाउनुभयो यहाँ लेखेर आउँछ है। सबैको रेकर्ड हामीसँग अवश्य हुन्छ। तपाईँले स्क्र्याच गरेपछि हाम्रो रेकर्ड हामीसँग हुन्छ, हामी हेरेर त्यसपछि हाम्रो नम्बर यहाँ नम्बर छ, नम्बरमा कन्ट्याक्ट गर्नुहुन्छ भने तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। जस्तै म स्क्र्याच गरेँ, म कति पर्सेन्ट डिस्काउन्ट पाउँछु हेर्न सक्नुहुन्छ यहाँ। ल देख्यो होला है क्लियरली, 1404 रुपियाँ डिस्काउन्ट मेरो है। बेसिक क्लासमा, बेसिक टु एडभान्स फुल क्लासमा यति डिस्काउन्ट पाएँ। तपाईँहरूले पनि स्क्र्याच गरेर हेर्नुहोस् है आफ्नो नम्बर हालेर, अनि त्यसपछि कति डिस्काउन्ट आउँछ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, हामी त्यति डिस्काउन्ट गरेर तपाईँको एडमिसन गरिदिनेछौँ है। यो क्रिसमस अफर हो है सबैलाई। अनि त्यसपछि त्यस्तै गरेर त्यो तपाईँको एक्जाम प्रिपरेसन क्लासमा त्यसमा पर्सेन्टेज वाइज डिस्काउन्ट पाउनुहुन्छ, यसमा रुपियाँ नै डिस्काउन्ट है, नेपाली रुपियाँ हो, त्यसमा पर्सेन्ट अनुसार डिस्काउन्ट पाउनुहुन्छ। इन्फर्मेसन भनेको तपाईँको यति नै हो। अब एडमिसन प्रोसेसको लागि हामी नम्बर छोडिदिएका छौँ, त्यसमा कन्ट्याक्ट गर्नु होला। Okay, thank you everyone. अब हाम्रो एक्जाम प्रिपरेसन क्लास स्टार्ट हुन्छ एकछिनमा। ल, thank you everyone.